मरुन 5को एडम लिभीको होइन, त्यो यो सोको अकुस्टिक हेर होइन, उसको अनि उसको रेकर्डेड भर्जन हेर न।
सबैको गीतमा अटो ट्युन हुन्छ अलमोस्ट।
सबैको हुन्छ यार अहिलेको त यार। मैले भन्दा पनि मैले कस कसकोमा युज गराएन भन न bro, everyone use it.
Rose gold. Marble.
And the side tables have wireless charging. There are cabin doors for privacy. The new business class suite, designed from scratch, based on real passenger feedback. By Turkish Airlines.
So अहिले मेरो एल्गोरिदममा चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा आइरहेछ कि होइन, एउटा कमेडियनको कन्टेन्ट टन्न आइरहेछ कि होइन।
ए हो, ए अँ,
यो कमेडियनले चाहिँ के गर्छ भन्दाखेरि होइन, गुगलले चाहिँ गुफी गाई भनेर गुगल गर न होइन, उनले चाहिँ माइकमा, सो अडिटोरियम माइकमा अटो ट्युन हालिदिन्छन् कि, अटो ट्युन होइन, अनि त्यसपछि मान्छेसँग गएर कुरा मात्र गर्ने हो कि उनले होइन।
ए अँ, अँ, अँ,
He goes to people, त्यो अडिटोरियममा जो जो आएछ होइन, अनि कुरा गर्दै जिस्किँदै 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 जाने हो कि। उनको his whole show is about that के।
ए ओके,
गुफी गाई युट्युबमा जाऊ त, गुफी गाई गर त, सुनेको छ नि यसको बारेमा, यो व्यक्तिको बारेमा? अमेरिकन हो कि अरे होइन। मलाई यस्तो रमाइलो लाग्यो हो कि होइन। I hope he comes to India or Nepal के, हाम्रो साइड अफ the वर्ल्डमा होइन। यो मान्छे कहिले देखाएको छ?
अँ छैन यार।
यो
ए ओके, ए अँ, मैले त्यो रिल्सहरू होइन, के के सर्ट्सहरू आइरहेको हुन्छ।
मर्गन जे हो उसको नाम होइन।
अँ, ए अँ, ओके गरेर अँ मैले बुझेँ।
यस्तो रमाइलो छ कि यो कन्टेन्ट होइन, अनि एकदम नर्मल हो कि फेरि त्यो हुन्छ नि, एकदम त्यो ऊ पनि होइन कि कसैलाई हिच्याउने सिच्याउने पनि छैन होइन।
अँ अँ अटो ट्युन राखेको हुन्छ, म्युजिक राखेको हुन्छ, then उसले के बोल्नु पर्ने हुन्छ, then it comes in tune, it sounds like a song होइन, it sounds very funny. Exactly. अँ, त्यो रमाइलो, गुड आइडिया यार, nice one.
Bro, maybe, I don't know, you don't have to do this, but I don't know, bro.
uh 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 that's interesting idea, that's interesting idea.
होइन, एउटा अडिटोरियम प्याक गरौँ होइन, अनि पछि मर्गन जेलाई पनि बोलाउँला होइन। अलमोस्ट स्टार्टिङ नमस्ते, हाम्रोमा अटो ट्युन हाल्न मिल्छ? मिल्दैन है
गरेँ म तिमीलाई केही स्याम्पल्सहरू पठाउँछु, त्यस्तो गर्नु मिल्छ, pretty much doable, sounds very funny त।
अटो ट्युन। सबैको गीतमा अटो ट्युन हुन्छ अलमोस्ट।
सबैको हुन्छ यार अहिलेको त यार, सबैको हुन्छ, छैन भन्ने चाहिँ झुट बोलायो ब्रो त्यो चाहिँ
अटो ट्युनलाई कसरी डिस्क्राइब गर्ने? लाइक नेपालमा त कसले स्टार्ट गरेको थियो होला?
होइन। अटोट्युनको bad rep I don't know किन भएको छ। It's like any other effects कि रिभर्ब भनेको चाहिँ एफेक्ट्स हो नि त। तिमीले फुल अन क्र्याङ्क गऱ्यो भने पो it sound like auto tune होइन। त्यो हुन्छ नि 10% 20% त I think 30%सम्म त everyone is keeping auto tune यार ब्रो। एभ्री वान। तिमीलाई थाहा छ इन्डियामा अटो ट्युन कसले इन्ट्रोड्युस गरेको? मिस्टर एआर रेहमानले इन्ट्रोड्युस गरेको। यो सुन न तिमी यार, त्यो के अरे त्यो आमिर खानवाला त्यो स्टुडेन्ट मुभी छ नि एउटा, त्यो थ्री इडियट्स होइन ब्रो, त्यो एस साला अभि अभि के हो, त्यो मुभीवाला हेर न।
नो, थ्री इडियट्स। धेरै नगाउँ, कपिराइट हानिदिन्छ मलाई।
ए हो, त्यसको साउन्ड ट्र्याकहरू सुन्नुहोस् लाइक त्यो मुभी तिन चार लाइक मल्टी अन्साम्बल कास्टको मुभी हो यो, यहीवाला।
कुन गीत रे त्यो? अमिर खानको हो र? ए यो रङ दे बसन्ती।
अब सुन त, अहिले नै सुन न, त्यो हुकमा यार फुल अन अटोट्युन छ त।
पहिला एडतिर यिनीहरूलाई एकछिन।
कहिलेको हो यो? How many years ago was?
रङ
7 years ago.
7 years मात्र होइन होला यो मुभी त धेरै पुरानो मुभी हो नि यार।
धेरै पुरानो त, अपलोड पछि गरेर। I think it was before YouTube I guess. युट्युबभन्दा अगाडिको हो नि त यो होइन?
हो र नि।
अँ
Arijit Singh has said that A.R. Rahman was the first composer in India who started using autotune, and that's why a lot of his songs started sounding beautiful. What do you mean? Songs generally sound beautiful without autotune too.
अटोट्युनको पनि त्यो रिभर्ब तिमीले लाइक फुल अन क्र्याङ्क गऱ्यो भने त कस्तो like it sounds very like not good to your ears नि त। त्यो ठिक्क अमाउन्टमा राख्दा it sounds good. Spices जस्तो त नुन राखे जस्तो, नुन बेसी भयो भने एकदम नुनिलो हुन्छ, ठिक्कको नुन राख्दा it's good for your tongue होइन र? त्यस्तै हो कि अटोट्युन कति युज गर्ने भन्ने हुन्छ क्या। Like you crank up full it will sound like T-Pain effect, त्यो टिपेनवाला छ नि त्यो it sound like T-Pain होइन। बट लाइक हुन्छ नि कुनै टिपेनको माइक पनि पाउँछ ब्रो। हो, त्यही माइक गऱ्यो भने तिम्रो अघि नैको सो छ नि, कुन चाहिँ सो रे, गुफी गाइज, ए त्यो वाला गर्नु मिल्छ त्यो।
Morgan चाहिँ goofy guy. Autotune was introduced in 1997 by Antares Audio Tech. Okay. All right.
सेयरले use गरेको थियो फर्स्टमा। त्यो believe that you live, that you love भन्ने कि।
I believe that I'm alive भन्ने त्यो अर्को पनि छ नि होइन? अरे त्यो मुसावाला मुभी के अरे त्यो स्टुवर्ट लिटलवाला मुभी थियो नि एउटा,
त्यसमा पनि छ होला। 1997मा इन्भेन्ट भनेर त 2000मा त फुल अन सबैले हान्नु युज गर्नु थाल्छ।
टाइटानिकको त्यो गीत छ नि, के अरे टाइटानिकको के अरे सिलिन डियोनको, तिम्रो जन्मे पनि थिएन होला,
कुन चाहिँ यो heart will go on, त्यसमा त छैन।
My Heart Will Go On.
यो त अगस्टिक, त्यो त अगस्टिकको ए हो, त्यसमा त छैन।
मलाई एकदम मनपर्छ त्यो गीत यार।
त्यो Believe that you love त्यो इडिएममा चाहिँ धेरै अगाडि आइसक्यो अटोट्युन।
कस्तो बिर्सेँ मैले त्यो गीत। त्यो सिलिन डियोनको गीत हो त्यो, त्यो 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 आफूले भनेको त्यो त्यो त्यहीवाला।
कुन चाहिँ? त्यसमा छ टिपिएनको त म्याक्स सङमा छ। 2000मा त फुल अन थियो। अहिले लाइक रेट्रोस्पेक्टमा अहिले रियलाइज हुन्छ कि त्यतिखेर त के थाहा, हामी त बेसिक लिसनर्स थियो नि त।
त्यो डिलेमाहरू पनि त अटो ट्युनै हो नि होइन? नेलीको
त्यो छ, धेरैको छ यार। मरुन फाइभमा कति युज गर्छ, मरुन फाइभमा हेर म्याक्सिमम् गीत लाइक पर्फेक्ट पिच हुन्छ। Not possible bro. लाइभमा सुन न, लाइभमा चाहिँ हुस भोकलिस्ट छ मरुन फाइभ को रे त्यो केटा, एरन लिभी, एलएम लिभी होइन, उसको लाइभ र उसमा अस्ति एउटा त्यो देयर्स अ गाई, उसले रेडियो सोलाई ऊ पोडकास्ट बनायो होइन, लाइक म्युजिक अर्कै माइक युज गर्छ नि उसले त्यो उस that गाई, त्यो the guy with like sharp nose,
एडम अन एयर होइन कसको? The guy with the sharp nose. T-Pain is known as the king of autotune रे।
Maroon फाइभको हेर न, मरुन फाइभको त्यो रेडियो सो भन्ने आउँछ होला सायद। रेडियो सो पोडकास्ट गरेर very famous guy.
Maroon
Five
radio show पडकास्टै थिच्नुपर्छ होला बाबु।
रेडियो सो पोडकास्टै गर्नुपर्छ।
इमेजेस हेर न, कुन चाहिँ guy, which guy you talking about?
यो
One of the guys.
no, I think the second one हेर त।
Second one, this one.
यो पनि यो Howard Stewart, Stern, right.
A Howard स्टर्नको ऊ त लास्टै पुरानो मान्छे होइन?
धेरै पुरानो मान्छे ए हो।
म त उसकै फ्यान हो। सिरियस XM भनेर छ कि अमेरिका सबैले उसको सुन्छ नि त कार्यक्रम होइन?
रेडियो प्रेजेन्टरबाट सुरु गरेर होइन, is like म्युजिक ऊ आफै पनि like he's a rock star I guess, यो used to be in a band, अनिखेर रियालिटी सो पनि जज गरेको मान्छे हो Howard Stern.
हो नि। He's A Howard Stern त गजब बवाल मान्छे हो।
या
मलाई उसको जस्तो माइक ल्याउनु मन छ कि।
ए हो, त्यो माइक चाहिँ सबिन राई दाइले युज गर्नुहुन्छ त्यो mic इभी हो हो।
It cost me too much के, that's why. It's such a beautiful mic. I want get that.
30K bro, 30K हो त्यो माइकको।
ए होइन, no, he uses something else, it's something else के अरे अडियो टेक्निका है कुन चाहिँको हो?
I think sure is expensive. ए हो,
मैले त्यो फर्स्ट मैले ल्याउँदाखेरि चाहिँ मैले त्यो ओ नोमेनको हो कि
ए नोइमेनको हो, नोइमेनको हो त्यो कन्डेन्सर माइक।
कस्तो दामी छ त्यो माइक होइन? मैले अमेरिकामा चलाएको थिएँ।
अनि त्यो मरुन फाइभको एडम लिभीको होइन, त्यो यो सोको अकुस्टिक हेर होइन, उसको अनि उसको रेकर्डेड भर्जन हेर न, लाइक तिम्रो छुट्याउँछ क्या, लाइक अटोट्युन मतलब कति युज इन प्रडक्सन भनेर क्या। तर I don't know autotune कस्तो ब्याड रेप छ ब्रो है। होइन के भाइ, people are so biased towards autotune यार, किन म त आएको छैन ब्रो।
हामीले ब्याट्री बनायो अलिकति आज। तिमीले कतिको चलाइरहेको हुन्छ?
लाइक मैले भन्दा पनि मैले कसकोमा युज गराएन भन न bro, everyone use it bro. It's like doing a nude makeup and saying like हुन्छ नि म मेकअप गर्दिनँ भने जस्तै हो ब्रो।
सो अलमोस्ट 80-90%ले अटो ट्युन चलाइरहेको छ त्यसमा।
100% भनौँ, यो एभ्री वान युज भेरी भेरी एकदमै रेयरली मात्रै चल्दैन यार, रेयरली मात्रै चल्दैन।
नचलाउने को छ होला? गुगलमा जाऊ त अनि सर्च गर त who doesn't use auto tune भनेर होइन, which singer doesn't use auto tune भनेर हेरौँ न, मेबी होला नि कोही न कोही।
तिमीले युज गरे नगरेको थाहा नै पाउँदैन क्या ब्रो, त्यस्तो हुन्छ। लाइक it's that के भनौँ न, सटल के, त्यस्तो सटल युज हुन्छ क्या। तिमीले मैले भने तिमीले 100% हाल्ने कि 20%, 30%, 40% use गर्ने, depends. 10%, 20% I think everyone is doing it.
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.